हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ नयाँ भिडियोमा। सबैजनालाई स्वागत छ एकदम धेरै। र म चाहिँ अब खाना बनाउँदै यहाँ फुलतिर पानी लाउनु लागेको। म र बिन्ता चाहिँ घरमा छौँ। बिन्ता चाहिँ भर्खरै स्कुलदेखि आइपुगेको। अनि खाना चाहिँ मैले आज सागसँग खाने सल्लाह भएको छ होइन बिन्ता राई? अनि दाल चाहिँ बसाइसकेको छु। हो, दाल चाहिँ बसाइरहेको छु, ढिलो पाक्छ नि त, अनि सिटी लागिरहेको छ पर। अब फुलतिर पानी लाउँछु म चाहिँ। भिडियो हेर्दै गर्नु होला सबैजनाले, अन्तिमसम्म हेरेर माया गरिदिनु होला अनि एटहरू स्किप नगरी हेरिदिनु होला हाम्रो भिडियो। विनिता राई यहाँ छ। लुगा फोहोर बनाएको छ भने म त धुन सक्दिनँ। कुखुराहरू तलतिर, घाम चाहिँ ऊ त्यहाँ पुग्दैछ गुरेनमा। ऊ त्यहाँ चाहिँ बिन्ताको लुगा त धोइदिएको। के छ तपाईँको खबर? क क क क गर्दै हुनुहुन्छ यता। जहिले यसै गर्छ यो त। सुन्दैछ। के खेलेको अरे? अझै के जिन्दगी नि यो के हो? सेवा।
सेवा, नमस्ते, my name is Binta.
यता हेरेर भन्नु पऱ्यो नि त नि।
नमस्ते, my name is Binta Rai Sewa.
अहिले म मजाले पो भन्नुपर्छ सेवा नमस्ते हो त्यो टिका लगान। अनि के नखेलाको त त्यस्तो नि? म त लाउँदिनँ त खरानी। साग चाहिँ यहाँ छ कत्रो ठुलो ठुलो। आजको हाम्रो तरकारी मेरो बिन्ता राईको। यहाँ चाहिँ पानी छर्किरहेको छु मैले फुलमा लगाउनु। के भनेको अरे? कहाँ गएको? कतै नि? कहाँ खरानी लाउने? एकदम धेरै जाडो छ। म चाहिँ भर्खरै बारीबाट निक्लेको अनि कोट लगाएको थिएँ, सबै कुरै कुरो घोच्नु थाल्यो अनि कोट चाहिँ फुकाइ पठाएको। अहिले चाहिँ बोरा टिप्दै गरेको अलिअलि गर्दै। अन्त दाउरामा गएको थिएँ दिउँसो, अनि अघि त 1 बजीतिर त आएको। अनि 1 बजी आएर 2-3 घन्टा 2 घन्टा टिपेँ होला बोरी। अनि त्यत्तिकै फेरि नटिपी आएर भिडियो स्टार्ट गर्दैछु। खाना पकाउने बेला भइहाल्यो। अनि सुँगुर चारोहरू घाँसहरू नगरी छ, ठिका चाहिँ छ, लगाउनु चाहिँ बाँकी छ। भरियो पानी चाहिँ। यो चाहिँ मजाले यसरी मार्नु नभए मर्दैन, बिग्रिँदैछ, बिग्रिसक्यो। माथिदेखि लाउनु पऱ्यो। दाउराहरू यसरी काटेर मैले चाहिँ खाना बनाउनुको लागि काट्दै ल्याउँदै हार पनि लगाउँदैछु ठुलो ठुलो चाहिँ। मसिनो चाहिँ पोल्दै गरेको। फुल पनि के बिजोको हौ, मल पुगेन क्या यहाँ त। यो चाहिँ सप्रे छ, सयपत्री फुलहरू पनि फुलिरहेछ। यहाँ चाहिँ कस्तो राम्रो छ। यहाँ चाहिँ कस्तो राम्रो फुलेको छ फुल, एउटा मात्र तर फुलेको छ। यो चाहिँ कत्रो झन् फुलेको फुलेको। यो त मल लिएर माटोले पुग्यो भने ठुलो हुँदो रहेछ यो फुल चाहिँ। नाम चाहिँ थाहा भएन के हो नाम चाहिँ, नाम थाहा नहुनु पनि गाह्रो छ। मेरो फुलहरू अब त हिउँदा म त सुकिसक्यो हो। बर्खा मात्रै राम्रो हुन्छ फुल पनि। बर्खा चाहिँ सबै हरियो हुन्छ नि त, फुल्छ पनि फुल्नेहरू। हिउँदा त सबै मरिसक्यो बिचराहरू।
अहिले चाहिँ मैले फुलतिर पानी पनि लगाएर सकेँ र यहाँ चामल लगेर जाँदैछु म चाहिँ धारातिर। यहाँ पर साग पनि धुन्छु, साग धोएर काट्छु फर्स्टमा। बिन्तेरे जाडोले के गर्छ लुगा लगाइ।
के हो यो?
यो धारा चाहिँ सक्यो साग काटेर। यहाँ चाहिँ मैले चामल पनि धोइसकेँ। यहाँ मुनि चाहिँ साग छ। अब म किचन लगेर जानुपर्ने हुन्छ। कसरी लानु नि? बोनु कहाँ गयो? भाँडा लिँदै न, आउन। त्यो खुकुरी नचलाऊ, मास पनि लाउनु पर्ने। के भयो?
यो कुकुरी अरे।
अनि के हो त त्यो?
कुकुरी नि।
अनि खुकुरी होइन, अनि किन हाँसेको तिमी? यो गिलेन चाहिँ चुहिन्छ अनि पानी सबै। खुट्टा पनि हल्का मैले चाहिँ पखालको आज भाइको जुत्ता लाएर काम गरेको, खुट्टामा चोट लाग्दैछ र लगाएर ठिकै बनाएर राख्नु पऱ्यो। ठुलो कुकरमा चाहिँ मैले दाल पकाउँदैछु। अहिले पकाउनु जब लाग्दै गर्नु। मैले चाहिँ यो सानो आरीमा खनाएको साग चाहिँ यता चाहिँ सिटी लागिरहेछ। यहाँ माम बसाउनलाई रेडी बनाइरहेको छु। यहाँ चाहिँ भेन्टा छ, यो चाहिँ म यहाँ लगाउँछु अचार बनाउनुको लागि।
दिनु पऱ्यो। खुर्सानी सानो पिसेर। पानी त टन्नै छ त। यो खल्पीको पानी तेल हौ। अचार चाहिँ भयो, भेन्टाको अचार धेरै पछाडि तल साइली बुवाहरूले ल्याइदिनु भएको छ दुईवटा, अनि आज बिहान ल्याइदिनु भएको थियो। यहाँ चाहिँ मैले बनाइसकेँ अचार। यो धनियाँ थियो अनि धनियाँ पनि लगाइदिएको। यो मुनिको चाहिँ मुलाको अचार हो। मेरो भात त यहीँ पो पाक्छ कि ढुङ्गा त लाउनुपर्छ। माम पनि बसाएँ। कस्तो यो चुल्हा ठुलो भएको छ, यो कुकर सानो छ, त्यही भएर मिल्दैन यहाँ चुल्हामा। धुवा भयो। बिन्तालाई चाहिँ खेलेको खेलेकै छ यता, खेलेर सकिएन। म घर धुवा न अब हात खुट्टाहरू धोएर अर्को लुगा लगाएर बस ल, जाडो भयो है, रात पर अब। ओके ओके भन न हौ।
ओके
ओके दिदी भन न।
ओके दिदी।
त्यो मुसो लागेछ त नि लुगामा त पुरै मुसो। के को मुसो लगाएको हो त्यहाँ चाहिँ?
कोइलाको।
हँ?
कोइलाको।
कोइला किन दलेको अनि त्यता चाहिँ?
मैले दलेको।
म त लुगा धुनु सक्दिनँ त, आज पनि धुँदा धुँदा नभ्याएर। तिमी मान्छे खत्तम छौ भने हो कि होइन? हो अरे अझ। अहिले चाहिँ मैले सुँगुचार पनि लगाइसकेँ र घाँस पनि लगाएर आएको भर्खरै। अब चाहिँ तरकारी पकाउनु बाँकी छ। म्याउ।
यहाँ हेर्दै उता क्यामेरामा।
बिन्दा राई चिया खाइरहेछ। मैले चाहिँ माम चाहिँ उचालिसकेको, अब यो कराई बसाउनु पर्छ तरकारीको लागि।
मेरो छेउमा के हो?
हजुर,
के हो बसाउनु?
अब साग तरकारी
किन फुल्ने? करेन्ट चाउचाउ चाउचाउ मात्र खान्छ, भात खाँदैन।
नदिएन त नि,
मान्दैन त गयो।
चलाउन कता भागेको
मैले चलाउनु पर्दैन।
छिटो डढिसक्यो, खाना गर्दैन यस्तो क्या यस्तो।
दिदी, अन्जे चाहिँ आउनु हुँदैछ।
म चाहिँ तलसँग पनि आइसकेँ। घरको दाजु बाइकमा आएको, अहिले जाँदा पनि बाइकबाट, आउँदा पनि बाइकबाट।
भाइ चाहिँ तल गएको थियो, आइपुगेछ अहिले भर्खरै।
ए बिस्कुट, ए बुनीहरूलाई बिस्कुट भर्खर गोली हुन्छ अझै भोलि गएछ नि खान।
ला
बिस्कुट बुनीहरूलाई खानु नि भोलि गएछ हौ बिन्तालाई। ल
अर्को चाहिँ तपाईँ लुकाउनुहुन्छ, म देखिन्छु।
यहाँ पनि छ।
हजुर हजुर आइपुग्यो हजुर।
दाजु आउनु हुँदैछ।
भाउजू,
चुप त।
यही अन्जेको बिस्कुट
हजुर हजुर,
अँ
दाजु र म आएको बाइकबाट।
देखेको क्या अघि।
हजुर गयो होइन, तलबाट आएको, दाजु निस्किनु भयो।
भाउजू,
मिठो छ। कहाँ जान्छ त्यो बिस्कुट हेर भुइँमा छरेर।
दाजु आउनु भएर आउनु भएन छैन, बिस्कुट छ नि, खायो खा ल।
ला
यहाँनिर लेख्दै धुती गएछ जम्मै गोजीमा, पडोसी चेटीको थियो, खाएको थियो अलिकति।
माम खानुपर्छ बिन्दा, नखोल्नु है त्यो अर्को ल।
किन?
त्यो हातको चाहिँ खाउन, माम खानुपर्छ। तरकारी चाहिँ मैले यता उचालिसकेको छु पाकेर पनि।
तातो पानी छ, त्यो चिसो पानी खाइदिनु त, खानु पऱ्यो साथी।
यहाँ दाल पनि मैले घोलिसकेको छु, माम पनि पाकिसक्यो, रेडी सब। अब चाहिँ हामी खाना खान्छौँ। भाइ चाहिँ तल सघाउनु गएको छ, तल खाएर आएको रहेछ। म र बिन्दा मात्र खान्छौँ होइन बिन्दा राई?
हजुर, ओके।
आगो बलिरहेछ, जाडो छ नि त एकदमै।
गुड।
अनि चिसो छ, मैले चप्पलै नफुकाइ आज खाना बनाइरहेको छु।
चल्दैछ त।
हाम्रो माम दामी छ,
Yeah.
तल चाहिँ खरा बनाएर टमाटर लगाएर साग लगाएर अब मिठै
अन्त जुल्फी।
भात धेर भएछ नि,
गलियो।
दिदी, दाल छ, दाल
दाल छ।
खाने त्योसँग अलिकति साग चाहिँ।
त्यो होइन थुतु न दिदी।
अहिले म
अनि सधैँ त्यहाँ बस्नु।
तलमा बिस्कुट दिन लालो पारेर बिस्कुट
ओइ दाल चाहिँ मैले अघि हिँड्दाएको छु।
यहाँले त बिस्कुट कसले दिन्छ त त्यो चुम्किनेलाई।
के हो दिएको नि जसो नखानु नि भात।
त के नखाने?
म तँलाई खाना भोलि खाने दिन होइन, आज सक्यो, भोलि सक्छ होला चाहिँ।
सकेको छैन को?
छाना लाउनु।
लिलाको बेटीले त भाइ।
जाऊ।
अचार खाने कि नखाने?
नखाने।
भोलि पनि कुन
टोपी कहाँ छ टोपी?
हालिदिनु त।
टोपी कोठामा।
लाउनुपर्छ चिसोले।
हस्। यो साग मान्दैन छैन।
नौरा छोरीलाई त भाइ भन्छ, भाइ नै खोजेको भाइ दाजु छोड्दै गर्नु भतिजले चाहिँ खालि बाइक उठ्नु भाइ बाइक उनीहरू भन्छ। यस्तो मान्छेलाई आज आएको त वेदना दिदीहरू खाजा पुऱ्याउनु।
अन्त फोन पनि गरेन त।
बाँकी छ।
दाइ मात्र दाइ गुड गर्नु गुड जौले रहेछ नि तिनीहरू पर तिमीको राम्रो लच्छी चाहिँ अनुहार एउटै हो।
सेम सेम देखेको छैन है। कपाल पाएको।
चप्पलमा
जौले थियो त खिचाउँछ।
के खाने?
त्यही नखाने। जुल्फी कोरेर अनि जान्न जाउँ मलाई छोडेर।
अनि अरू
के पो भात।
यो चाहिँ बिरालोको लागि, क्याटको लागि हो।
तेरो नाम अन्जय, मेरो नाम रन्जय है।
अहिले चाहिँ बाहिर गएको छ कता मुसा मार्नलाई, अनि भरे आएर खान्छ।
रन्जय भने म लगाउँछु।
अन्जे अरे।
बिन्ताले सकेको खाएर
अन्जय, अन्जय,
हो भाइ चाहिँ नखाने अरे।
म चाहिँ अन्जे अरे।
आगो फुक न हौ भयो, एकछिन आगो ताप्नुपर्छ।
अन्जय आएको त भाइ।
दिदी दिदी होइन, अन्जेले चाहिँ यो भनेको थियो, म चाहिँ अन्जे अनि रन्जे अन्जे चाहिँ हो नि।
बिन्ता र म धारा त मजा। हजुर कसो अँ गफ गर्नु खोज्छ गफ।
हो भन्दैन।
मसिनो त आउला न, धेरै होइन फेरि अलिकति। अब चाहिँ खाना पनि खाइसक्यो, झमक्कै रात पर्यो। छिटो गर्दा गर्दै आजको भिडियो चाहिँ यहीँ टुङ्गिएको छ है त। फेरि अर्को भिडियोमा भेटौँला सबैजनासँग। गुड नाइट सबैजनालाई। कम त जाडो छैन हो। बिन्ताराले माथि कुखुरा थुन्दैछ, बिर्सेछ कि कुखुरा थुन्नलाई, त्यही भएर बत्ती बलिरहेको छ हाम्रो घरमा। अँध्यारो रातैमा।